अपराध र अपराधीका खबरसहित उपस्थित भएको छु म दीपक श्रेष्ठ। नमस्कार। कार्यक्रम इमेज भण्डाफोर.com यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। तपाईहरू बिरामी भएपछि अस्पताल वा क्लिनिकमा गएर डाक्टरसँग चेकअप गराउनुहुन्छ र डाक्टरले लेखिदिएको औषधि पसलबाट किनेर सिधै प्रयोग गर्नुहुन्छ भने त्यो ठुलो गल्ती हुन सक्छ। किनभने औषधि पसलबाट औषधि किनिसकेपछि उक्त औषधिको एक्सपायर मिति र औषधिभित्र राम्रोसँग निहाल्न अति जरुरी छ। अन्यथा डेट एक्सपायर औषधि पर्न सक्ने सम्भावना साथै फोहर पदार्थ भएको औषधि पनि पर्न सक्छ। त्यस्तै गरी एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेडबाट उत्पादित औषधीमा फोहर भेटिएको छ। बच्चाहरूलाई आउँ पर्दा खुवाउने 30 मिलिलिटरको इन्फेक्सिम नामको ड्राई सिरपको सिलबन्दी बोतलभित्र कपाल भेटिएको हो। काठमाडौँ सामाखुसी बस्ने एक व्यक्तिले आफ्नो 7 वर्षीय छोरीलाई खुवाउन काठमाडौँ स्थित कान्ति बाल अस्पतालको हाताभित्र रहेको आफ्नो फर्मा नामको औषधि पसलबाट उक्त औषधि किनेको बताएका छन्। प्रस्तुत छ यसै विषयलाई लिएर केदार चापागाईले तयार पारेको यो रिपोर्ट।
बच्चाको औषधीमा चरम लापरवाही, औषधिको सिसीभित्र कपाल भेटियो। एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेडबाट उत्पादित औषधीमा फोहोर भेटिएको छ। बच्चाहरूलाई आउँ पर्दा खुवाइने 30 मिलिलिटरको इन्फेक्सिम नामको ड्राई सिरपको सिलबन्दी सिसीभित्र कपाल जस्तै फोहोर भेटिएको छ। काठमाडौँ सामाखुसी बस्ने रामबाबु दानीले आफ्नी 7 वर्षीय छोरीलाई खुवाउन काठमाडौँ स्थित कान्ति बाल अस्पतालको हाताभित्र रहेको आफ्नो फर्मा नामको औषधि पसलबाट गत जेठ 14 गते उक्त औषधि किनेको बताएका छन्। उक्त औषधिको उत्पादन मिति जुन 2010 छ भने एक्सपायर मिति नोभेम्बर 2011 लेखिएको छ। एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेडबाट उत्पादित हुने सो औषधिको कारखाना सिद्धार्थनगर रूपन्देहीमा रहेको छ। कान्ति बाल अस्पतालको डाक्टरले लेखिदिएको औषधि किन्न गएका रामबाबु दानीले औषधि किनेपछि बच्चालाई खुवाउनलाई हेर्दाखेरि उक्त सिसीमा कपाल जस्तो वस्तु देखेपछि औषधि बच्चालाई नखुवाएको बताएका छन्। बच्चालाई सेतो मासी पर्दा खुवाइने उक्त औषधिमा फोहोर चिज देखेपछि आफूले बच्चालाई नखुवाएको रामबाबु दानी बताउँछन्।
यो डायरिया भएर यो सेतो मासी पर्ने अनि ऊ हुने डायरिया भइरहने तारन्तार भइरहने एन्टिबायोटिक दबाई भनेर दिएको मलाई डक्टरले। अनि इमर्जेन्सीमा लिएर गएर जचाएको बिहानै 14 गते बिहानै, अनि बिहानै नै किनेर लिएर गएको, चाँडो लिएर गएको थिएँ यस्तो 5 दिनको लागि। अनि दुईवटा चाहिँ खुवाइसकेँ, तिनवटा खुवाउँदैछु। यो चाहिँ अब यस्तो भएर यो चेन्ज गरेर अर्को लिएर आएको छु, फेरि यही कम्पनीकै लिएर आएको छु ल्याउनु चाहिँ।
कहाँबाट किन्नुभयो औषधि?
यो कान्ति बाल हस्पिटल अगाडिको आफ्नो फार्मा भन्ने औषधि पसलबाट किनेको।
अनि तपाईँले यो औषधि त्यो पसलमा देखाउनु भयो?
पसलमा देखाएँ, पसलमा देखाउँदाखेरि यो औषधि विभागमा गएर रिपोर्ट दिनुहोस्, कारवाही गर्ने जे जे गर्नु त्यहीँ गर्छ भन्ने कुरो हो क्या त्यहाँबाट, अनि लिएन।
ए, आफूले जिम्मेवारी लिएन?
हुन त यो इन्फेक्सिम नामको एन्टिबायोटिक औषधिमा भेटिएको फोहोर वस्तु उत्पादकलाई सामान्य लाग्न सक्छ, तर लाखौं बच्चालाई खुवाउनको लागि बनाइएको यो औषधिमा भएको सानो त्रुटिले पनि बच्चाको ज्यान खतरामा पर्न सक्छ। औषधि जस्तो संवेदनशील वस्तुमा एसियन फार्मास्युटिकल्स प्रालीले गरेको लापरवाहीले गर्दा आम उपभोक्ताहरू सजग हुनुपर्ने देखिन्छ। बाल बच्चाको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी उत्पादकले गरेको चरम लापरवाहीले बाल बच्चाहरूको स्वास्थ्यमा सुधार हुनु त कता हो कता, झन असर भएको हुन सक्ने ठम्याई आम उपभोक्ताको रहेको छ। हुन त यस कम्पनीलाई सम्बन्धित निकायले उपभोक्तालाई असर नपर्ने खालको औषधि उत्पादन गर्नु भनेर सर्टिफिकेट पनि दिएको छ, तर पनि उत्पादन कार्यमा संलग्न कर्मचारीको लापरवाहीको कारण भेटिएको यस्तो त्रुटिले एसियन फार्मास्युटिकल्स प्रालीबाट उत्पादित औषधिको गुणस्तरप्रति सरकारवाला निकायले छानबिन गर्नुपर्ने देखिन्छ। बालबच्चाको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी कम्पनीले गरेको लापरवाहीप्रति सम्बन्धित निकायले बेलैमा ध्यान दिएको खण्डमा यस्तो लापरवाही भोलिका दिनमा नहुने अपेक्षा गर्न सकिन्छ। हामीले यति मात्र भन्न खोजेका हौँ कि औषधि उत्पादन गर, तर यसको गुणस्तरमा पनि ध्यान देऊ, न कि सस्तो र गुणस्तरहीन औषधि उत्पादन गरेर लाखौं बाल बच्चाको स्वास्थ्यमा हानि नपुर्याऊ।
स्वस्थ रहनु छ भने सचेत नागरिक बन्नुहोस्। यही सन्देशपछि अब हामी एकैछिन पर्सा जिल्लातिर लागौँ। केही दिन अघि पर्सा वीरगञ्ज स्थित व्यस्त बजार माइस्थान चोकमा रहेको एउटा ज्वेलरी पसलमा लुटेराहरूको एक समूहले ज्वेलरी पसलका सञ्चालकलाई पेस्तोल ताकेर लुट्ने प्रयास गरेको थियो। तर पसल सञ्चालकको साहसमाथि ती लुटेरा समूहको केही लागेन। केही क्षणको झडपपछि लुटेरा समूह पेस्तोल र साथमा ल्याएको झोला छोडेर भाग्न बाध्य भएका थिए। प्रहरीले घटनास्थलबाट एउटा पेस्तोल र झोला नियन्त्रणमा लिएको छ। यसैगरी पर्सा प्रहरीले केही दिन अघि 13 थान विभिन्न बैंकको एटिएम कार्डसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति नेपाल भारत दुवै देशको नागरिकता लिएर दुवै देशमा अवैध क्रियाकलाप गर्दै आइरहेको प्रहरीले बताएको छ। प्रस्तुत पर्सा वीरगञ्जबाट सहकर्मी कुबेर चन्द्र गौतमको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
लुटेराहरूसँग अत्याधुनिक हतियार, हतियारको आडमा लुटपाट गर्नेहरू होसियार। तराईका जिल्ला जहाँ लामो समयदेखि विभिन्न भूमिगत समूहको नाममा होस् वा व्यक्तिगत प्रयोजनको नाममा नै किन नहोस्, खुल्ला सिमानाको दुरुपयोग गर्दै अवैध हतियारको कारोबार व्यापक रूपमा हुने गरेको छ। तराई क्षेत्रमा रहेका विभिन्न भूमिगत गिरोहहरूले घरेलु हतियार र पेस्तोल देखाएर लुटपाट गरेका घटनाहरू प्राय दिनौँ जसो सुन्ने गरिन्छ। केही दिन अघि मात्र वीरगञ्जको व्यस्त बजार माईस्थान चोकमा रहेको नेपाल अलंकार ज्वेलर्समा हतियार सहित आएका 5-6 जनाको समूहले लुटपाट गर्ने कोसिस गरेका थिए। मोटरसाइकलमा आएका उनीहरूले गहना पसलका सञ्चालक अजय सराफलाई गहना किन्ने भनी देखाउन लगाएका थिए। सोही क्रममा अजय सराफ गहना देखाउन मात्र के लागेका थिए, तिनीहरूले झोलाबाट रिभल्भर निकालेर तेर्स्याइहाले र पसलमा भएको गहना र रुपियाँ पैसा खुरुक्क दिने भनी धम्की दिए। यसरी रिभल्भर आफूतिर तेर्साएका लुटेराहरूको आँखा छली अजय सराफले उक्त पेस्तोलधारी गिरोहको हातमा एक मुक्का हिर्काउन भ्याइहाले र पेस्तोल भित्रपट्टि भुइँमा खसेपछि लुटेराहरू भागेका थिए। यसरी अतालिएर भाग्ने क्रममा लुटेराहरूले 4 राउन्ड गोली लोड गरिएको पेस्तोल एउटा र चक्कु सहितको एउटा झोला छोडेर फरार भएका थिए। पोखरा र राजधानीका विभिन्न अपराधका अपराधीलाई कानुनी दायरामा ल्याउन सफल प्रहरी उपरीक्षक रमेश खरेल जिल्ला प्रहरी कार्यालय पर्सामा भर्खरै सरुवा भएर गएका छन्। उनका सामु यो सायद पहिलो चुनौती होला, किनकि दिन दहाडै व्यस्त बजारमा लुटपाटको प्रयास गरियो, त्यो पनि अत्याधुनिक पेस्तोल देखाएर। आपराधिक गतिविधि निकै हुने गरेको स्थान भएकाले व्यापारीले सीसीटीभी जडान गरेकोले गर्दा अपराधीलाई सोही सीसीटीभीको माध्यमबाट चाँडै पक्राउ गरिने प्रहरीले बताएको छ। अपराध र अपराधीप्रति निकै खरो रूपमा खडा हुने प्रहरी उपरीक्षक रमेश खरेलको सामु यो लुटपाट काण्ड र बरामद हतियार चुनौतीपूर्ण ढङ्गले खडा भएको छ। अलंकार गहना पसलमा लुट्न खोज्नेहरूको पहिचान भइसकेकाले गर्दा चाँडै नै उनीहरूलाई पक्राउ गरिने जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख रमेश खरेलले बताउनुभयो।
घटना भएको छ, बडा सेन्सिटिभ ठाउँमा, एकदम चाहिँ कोर हब एरियामा घटनाहरू भएको छ। यसमा चाहिँ हाम्रो प्रहरीले अनुसन्धान गरिरहेको छ। होइन, यसलाई मैले सहज हिसाबले ल्याएको छु, किनभने हामीले जागिर खाएको यस्ता चुनौतीहरू, च्यालेन्जेसहरू फेस गर्नलाई जागिर खाएको। पर्साको प्रहरीले आफ्नो कौशल, सिप, उसको जागरुक, उसको चाहिँ एउटा चाहिँ मोराल हाई गरेर उसलाई चाहिँ कानुनको दायराभित्र ल्याउँछ र यस्ता घटना हुनै दिँदैन।
वीरगञ्ज व्यापारिक दृष्टिकोणले निकै राम्रो मानिए पनि त्यस क्षेत्रका व्यापारीहरूले आपराधिक समूहबाट निकै जोखिम मोल्नुपर्छ। हिजोका दिनमा राजनीतिको आडमा अपराध गर्नेहरूलाई समेत कानुनी कठाघारामा ल्याउन सफल प्रहरी अधिकृत खरेलले तराईका जिल्लामा हतियार देखाएर व्यापारी र सर्वसाधारण जनतालाई आतंकित बनाई लुटपाट गर्नेहरूलाई कतिको तह लगाउने छन् त्यो भने भोलिका दिनले नै देखाउला।
त्यसैगरी केही दिन अघि पर्सा प्रहरीले 13 थान अवैध विभिन्न ब्याङ्कको एटिएम कार्डसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत पूर्वी चम्पारण मोतिहारी जिल्ला सेवाराहा गाविसका केदार प्रसाद महतो रहेको छ। यसले नेपाल र भारत दुवै देशको नागरिकता लिएर नेपाल र भारत दुवैतिर अवैध क्रियाकलाप गर्दै आएको थियो। नेपाल भारतको नाकामा यसको गतिविधि शङ्कास्पद भएको देखेपछि प्रहरीले छानबिन गर्दा उक्त तथ्य फेला परेको हो। अभियुक्तको साथबाट भारतीय रुपैयाँ 71,700 र नेपाली रुपैयाँ 10,600 सहित पक्राउ गरिएको हो। यस अभियुक्तले अवैध क्रियाकलापको लागि नेपाल एसबीआई ब्याङ्कको 5वटा, ज्योति विकास ब्याङ्कको 4वटा, सिद्धार्थ ब्याङ्कको 2वटा, एभरेस्ट ब्याङ्कको एउटा, क्यापिटल ब्याङ्कको एउटा गरी 13 थान एटिएम कार्डहरू नक्कली नेपाली नागरिकता खरिद गरेर विभिन्न ब्याङ्कबाट लिएको थियो। अभियुक्तले नेपाली नागरिकता 3500मा खरिद गरेको स्वीकार गरेको छ। यसरी नेपालमा सक्रिय कृत्य दलालहरूबाट नेपाली नागरिकता किनेर तराईका जिल्लाहरूमा विभिन्न भूमिगत समूहमा लागि अवैध क्रियाकलाप गर्नेहरू प्रशस्त पाइन्छन्। प्रहरी प्रशासनले यस्ता गिरोहको जरो नै उखेलेर फ्याँक्ने कोसिस बेलैमा गरे आउँदा दिनमा नक्कली नागरिकताधारी भारतीयहरू समाप्त भएर तपाई हामीले चाहे जस्तो सुरक्षित र शान्त समाजको निर्माण हुने थियो कि?